मैले लोकल कुखुराको मासु बनाउँदैछु। आज मैले तोरीको तेल राखेको छु। तोरीको तेल राखेर बनायो भने लोकल कुखुराको मासु एकदमै मिठो हुन्छ। मेथी राख्ने, त्यसपछि गरम मसला एड गरेँ अनि तेजपत्तालाई राखेँ। अनि प्याजलाई एड गरेँ। मासुलाई पनि एड गरेँ। यसलाई मजाले चलाउने। मासु मजाले फ्राई भइसक्यो। अब यसमा मैले अदुवा लसुनको पेस्टलाई एड गरेँ। मिट मसलालाई पनि एड गरेँ अनि बेसारलाई पनि एड गरेँ। यसलाई मजाले चलाउने। टमाटरलाई राखेँ मैले। त्यसपछि नुनलाई पनि राखेँ। यसलाई मजाले चलाउने। अब मैले सुपको लागि पानी राखेर 10-15 मिनट जति छोपेर पकाउँछु। नमस्ते सबैजनालाई, पुन फ्यामिली च्यानलमा स्वागत छ। आज फेरि हामीले लोकल कुखुराको मासुसँग फापरको ढिँडो खाँदैछौँ। फापरको ढिँडोसँगै सिमी र आलुको तरकारी अनि स्पेसल खोले साग अनि चटनी, सलादमा काँक्रो र मुला अनि डल्ले खुर्सानीसँग खाँदैछौँ। हाम्रो भिडियोलाई हेर्नुभन्दा अगाडि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसरी नै साथ सपोर्ट दिनुहोला। ल अब हामी ढिँडो खान सुरु गऱ्यौँ है त साथीहरू।
ल सुरु गरौँ है साथीहरू, ढिँडो
आजको चाहिँ लोकल कुखुराको मासु।
स्पेसल।
ल अब हामी ढिँडो खान्छौँ साथीहरू। अब
भयो। हेर्नु साथीहरू, फापरको ढिँडो मिठो भएर रहेछ,
कस्तो भएछ?
मिठो भएर रहेछ।
मिठो रस।
मासु है साथीहरू।
डल्ले खुर्सानी गाइस।
मिठो छ है, पिरो।
पिरो रहेछ।
धेरै टाइमपछि खाएको ढिँडो एकदमै मिठो भयो।
लोकल कुखुराको मासु चोकिलो रहेछ है।
मिठो रहेछ। सलाद नि खान। रस खाने हो? ल खान न मासु।
मिठो रहेछ।
हजुरहरूले पनि यसरी नै बनाएर खानु होला।
कति पिरो रहेछ।
डल्ले खुर्सानी। मासु नि टेस्टी रहेछ।
टेस्टी रहेछ। खुर्सानी त पसिनै खालको।
एकदम चोकिलो क्या। खुर्सानीले त पसिना पनि निस्क्यो। भात खाउनु पऱ्यो भात।
ढिँडो खाइसकेपछि भातले
सानो भात खानुपर्छ अरे भन्ने छ नि।
भातलाई आउँछ नि।
ढिँडोलाई।
ए, ढिँडोलाई।
त्यो भात लागेको छ।
कति टेस्टी रहेछ। धेरै पछि खाएको, मिठो भयो।
कत्रो राख्ने?
भयो भयो।
अलि मात्रै?
हुन्छ हुन्छ, भयो। पुग्छ। ढिलो लागेको छ।
ढिँडो त स्वास्थ्यको लागि पनि राम्रो के।
त्यो भएर बेला बेलामा ढिँडो खानुपर्छ।
ढिँडो नै खानुपर्छ।
भात मात्रै खानु हुँदैन।
हाम्रो बाबाजीहरूले के यस्तै ढिँडो खाएर कति बलिया बलिया हुन्थे है।
हुँदैन।
त्यही भएर ढिँडो चाहिँ खानुपर्छ। तर मलाई त ढिँडो एकदमै मनपर्छ।
मलाई पनि मनपर्छ। ढिँडो खायो भने धेरै भोक नै लाग्दैन, आरिलो हुन्छ नि त। भात एकछिनमै भोक लाग्छ। स्वास्थ्यको लागि ठिक हुने।
मासु खानु अझै?
भयो। टेस्टी भएर रहेछ।
खुर्सानी त एउटाले ठिक पार्यो क्या।
पसिना छुट्यायो।
डल्ले खुर्सानी एकदमै पिरो रहेछ। हेर्दा सानो सानो छ तर एकदमै पिरो रहेछ।
डल्ले खुर्सानी त पसिनै छुट्यायो। पिरो भयो।
भयो।
पसिना हल्का छुट्यायो।
डल्ले खुर्सानी, लोकल कुखुराको मासु एकदमै मिठो भयो आज त।
भात
म त ढिँडो ठिक्क भयो।
ढिँडो नि खाएँ, भात पनि धेरै खाएँ, मिठो भएर रहेछ।
पेट अलिक तन्का तन्का खाना।
त्यस्तो मिठो भएर त धेरै पो खायो। ढाड्यो।
धेरै टाइम भयो कि ढिँडो नखाएको है। Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.